धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान यो तेस्रो वर्षमा प्रवेश गरेको छ र यो तेस्रो वर्षमा प्रवेश भइसके पछि हामी जुन कार्यक्रमहरूमा संलग्न भए गए, दमकमा कार्यक्रम गरे, त्यसपछि अस्ति भर्खर हामी पोखरामा कार्यक्रम गरे र अब हामी आउने दिनमा बारा, पर्सा, रोतहट, सर्लाही, मोहतरी, धनुषा, सिराहा र सप्तरीमा प्रत्येक जिल्ला जिल्लामा र नगर नगरमा वाडासम्म हामीले राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको जुन हाम्रो कार्यक्रमहरू छ त्यसलाई लिएर अगाडि बढ्दै र प्रत्येक वाडा वाडामा गएर अब हाम्रा अभियन्ताहरूको जुन जिम्मेवारी पदहरू छ त्यो दिने, नगर अध्यक्ष बनाउने, जिल्ला अध्यक्ष बनाउने जुन कार्यक्रम हाम्रो जुन चलिरहेको थियो, धेरै साथीहरू यो अभियानको दरमियानमा पद त लियो, पद लिएर के गरिदियो भने सुत्यो। हामीले जुन हाम्रो यो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानको जुन लक्ष्य छ, जुन उद्देश्य छ, एउटा पनि दिदीबहिनी कुनै गाउँमा कुनै ठाउँमा झुन्डेर नमरोस्, बिख खाएर नमरोस्, आत्मदाह गरेर नमरोस्, यो हाम्रो सबभन्दा पहिला उद्देश्य हो। त्यसपछि हाम्रो धर्म, हाम्रो राष्ट्र कसरी रहन्छ, कसरी जोगाउने, कसरी चलाउने, अहिलेसम्म जुन यो कुलाङ्गनाहरूले चलाएर आइरहेको छ र अझै पनि चलाउन खोज्दैछ। जस्तो यो सर्ट सुरुमा नयाँमा हामी जुन लगाउँछौँ नि, अलिक बारपछि यो पुरानो हुन्छ, त्यसपछि यसलाई हामीले के गर्छौँ, घरमा लगाउँछौँ, बाहिर जाँदैन लगाएर। त्यसपछि के गर्छौँ, अझै पुरानो भयो भने होलीमा यसलाई लगाउँछौँ, होलीमा यसको आकारै बदलिहाल्छ। त्यसपछि के गर्छौँ हामी, त्यो भात पसाउने त्यो भात पसाउन आउँछ नि, त्यसमा युज गर्छौँ। अहिलेको यो पार्टीहरू, अहिलेको यो नेताहरू साले सबै भात पसाउन भइसकेको छ, अब त्यसलाई चलाउनु कुनै अस्तित्व छैन। जब यिनीहरूले आज 17 वर्षदेखि देश चलाइरहेको छ, दुर्गा प्रसाई बौला छ, हामीलाई भन्छ यिनीहरू बौलाहरू दुर्गा प्रसाईको पछि लागेको छ। बौला हामी होइन, बौला उनीहरू हो जसले
केपी ओली बाउला हो। केपी ओली बाउला हो।
16 वर्षमा यिनीहरूले यस्तो कार्य गर्नु पर्थ्यो कि मरेको गाउँ कहिले पनि याद गर्नु नपर्थ्यो।
केपी ओली बाउला साला।
किनभने सुन्नु न, यिनीहरूले यस्तो काम गर्नु पर्थ्यो कि आज राजा आओ देश बचाओ भन्ने स्थिति कसले ल्यायो? यही साले चोरहरूले ल्यायो। यही साले चोरहरूले राजालाई जनताले फ्याँकेको छैन, राजालाई यो विदेशी एजेन्ट एमाले काङ्ग्रेस माओवादीहरूले फालेको छ, जनताले फालेको छैन, जनताले कहिले फालेकै छैन।
छैन, काङ्ग्रेसले ल्याएको। जनताले जहिले पनि चाहेको छ जनतालाई।
त्यसैले अब हामीलाई धर्म पनि चाहिन्छ, हाम्रा राष्ट्रपिता पनि चाहिन्छ र हामीलाई यी पीडित दिदीबहिनीहरूलाई जोगाएर यो नेपाली दिदीबहिनीलाई अमर बनाउनु छ, अमर। किनभने एउटाबाट 1 लाख बनेको थियो, 1 लाखबाट 1 करोड बने। अब यो नेपालमा यो दिदीबहिनीहरू रहेन भने को रहन्छ? त्यसैले हामी यो दिदीबहिनीहरूलाई बचाउनको लागि राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियान जुन आएको छ, यदि आज यो नागरिक बचाउ महाअभियान नआएको भए अहिलेसम्म नेपालमा 2 लाख दिदीबहिनीहरू मरिसकेको हुन्थ्यो।
अहिले कति फाँसी झुन्डेर मर्थ्यो, कति भाग्यो, देश छोडेर भागेको छैन, कति भागेको छ यहाँ।
हामीले सबैलाई भन्छौँ, हामी फटाहा होइन, अब फटाहाहरूलाई भित्र हाल्ने समय आउँदैछ।
हामी सत्यता हो।
त्यसैले तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो गाउँबाट सबैजना जुट्नुहोस् र जुटाउनुहोस्। हाम्रो भनाइ यति नै छ।
जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामी लडाइँ जित्न सक्दैनौँ।
हुँदैन, हामी उठ्दैन तबसम्म हुँदैन।
त्यसैले एउटाले दुईटा बनाउने, दुईटाले चारवटा बनाउने, चारवटाले दसवटा बनाउने काम गरौँ हामी। र हामी आफ्नोमा कुनै त्रुटि हुन्छ होला, कुनै त्रुटि भयो होला, त्यो यो समीक्षा कार्यक्रम मार्फत आफ्नो आफ्नो विचार राख्नु होला। त्यो भन्दैमा आफ्नो दुई शब्द यही अन्त गर्छु। नमस्कार। बचाउ महाअभियानका जुन उहाँ बहिनीहरूले दिदीहरूले जुन जिम्मेवारी पद लिनु भएको छ, उहाँ सर्लाही जिल्लाबाट हुनुहुन्छ र उहाँ सिराहा जिल्लाबाट हुनुहुन्छ र हाम्रो अर्को बहिनी धनुषा जिल्लाको बटेश्वर गाउँपालिका खोरिया सीतापुरबाट आउनु भएको छ। उहाँहरूले यो नागरिक बचाउ महाअभियानको जुन पद आज लिनुभएको छ, उहाँहरूलाई हामी केन्द्रीय प्रमुख यातायातका सानो पूर्व छानेज्यूलाई उहाँहरूलाई खादा लगाएर स्वागत गरिदिनको लागि हामी आग्रह गर्छौँ।
यो चाहिँ मैले दुई वचन राखेँ, दुई शब्द, किनभने अन्यथा नलगाओस्। हामी सङ्घर्षको सँगसँगै चुनौतीमा छौँ। यो चुनौतीमा छ नि कसैले पनि नसोचे हुन्छ, केटाकेटी खेलेको होइन है। यो चाहिँ म सबैलाई मैले बारम्बार भनेको छु, स्टेजमा पनि भनेको छु। र भुइँ मान्छे बचाउन र जनता बचाउन वास्तवमा हामी जाने हो भने भुइँ मान्छे के हो र जनता के हो र यी दिदीबहिनीहरूले छ नि बिख र टोरी किन बोकेछ, दाजुभाइहरूले छ नि पेट्रोल छिटेर प्रेम आचार्य जस्तो छ नि आत्मदाह किन गरेछ, यो प्रश्न हुनुपर्छ। त्यो भएर आज जुन बहिनीहरूलाई जिम्मेवारी दिएको छ, म उहाँहरूको सँगसँगै हुन्छु, कोही रिसाओस् कोही खुसाओस्, र उहाँहरूले पनि मलाई छ नि काली बनेर छ नि आफ्नो माग पुरा गर्छ भन्ने आशाका साथ यो गहन गरेको छु। यसको पनि महत्त्व होला, यसको पनि छ नि मूल्याङ्कन होला, यसले छ नि के दिन्छ भन्ने हामी पुजारी बनेर छ नि यी भगवानहरूलाई बचाउन हामीले सक्यौँ भने म एकदम खुसी हुन्छ र भोलि म मरेर जाँदा पनि मेरो मृत आत्माले चाहिँ शान्ति पाउँछ। त्यो भएर पर्सा, बारा, रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिराहा, सप्तरीका नारायणी अञ्चल प्रमुख, जनकपुर अञ्चल प्रमुख र सगरमाथा अञ्चल प्रमुखलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने अलिकति सहजीकरण गर्नुहोस् र त्यो ठाउँको दिदीबहिनीहरू बचुन् र आउँदो दिनमा चाहिँ हामीले नेपाली भनेर चाहिँ गर्व गर्न पाऊँ। चन्द्र सूर्यको झन्डा बोकेर पार्टीको झन्डा छोडौँ। यहाँ धेरै हेऱ्यो धेरै देख्यौँ, हामी बिख खानेर झुन्डिने मात्रै बाध्य भयौँ। त्यो भएर मिटर ब्याजी होसियार मैले बारम्बार भनेको छु। र बैङ्क लघुवित्त सहकारीको चोरी छिटै बन्द गर, तिम्रो आफू खुसीले चाहिँ ब्याज बढाउन पाउँदैन। छिमेकी देशको नीति ल्याऊ, युरोपको नीति ल्याऊ, जनतालाई स्वास्थ्य शिक्षादेखि चाहिँ यी महिलालाई चाहिँ नि गाई भैँसी होइन, बाख्रालाई होइन सुत्केरी भत्ता, यी महिलालाई चाहिँ सुत्केरी भत्ता दिनलाई चाहिँ पूर्व छानी गराएको छ। स्वास्थ्यमा पनि म भन्न चाहन्छु, हामी बिमारी गइसकेपछि हाम्रो मान्छे मरेर गयो भने तपाईँहरूलाई पैसा तिर्दैन, तिर्दैन। मान्छे बाँच्यो भने हामी तिर्छौँ, नभए प्राइभेट हस्पिटलको पनि लुटमा छ नि छुट पाउँदैन। मान्छे मऱ्यो भने 1 रुपियाँ दिँदैनौँ। तपाईँको दबाई कहाँबाट ल्याउने हो, तपाईँले चाहिँ सिरिन्ज कताबाट किन्ने थाहा भएन। यो नीति छ नि हामीले खोजेको हो। त्यो भएर आज पक्का काली बन्नुहुन्छ नि, के नाम?
बन्छु सर। सकुनी सिंह सर्लाही।
सकुनी सिंह।
हजुर,
ल केही पऱ्यो फोन गर्छु, त्यहाँ दिदीबहिनी रोएको मैले देख्न पाउँ है त।
हुन्छ हुन्छ सर, हवस् हवस्।
ल र सर्लाही जिल्लाका सङ्गठन प्रमुख प्रेम थापा र छ नि सङ्गठन सचिव प्रेमदीप लिम्बू र छ नि ज्यूलाई छ नि यसको जानकारी गरेसँगै मिडिया मार्फत हाम्रो छ नि सबैले छ नि देख्छन्। र यसको साथसाथ हामी महिला प्रमुखलाई पनि हामी जोइन गराउँछौँ उहाँहरूलाई। त्यो भएर यहाँ सिराबाट अस्तिदेखि म छ नि के गर्छु, म के गर्छु भन्दा भन्दा र एक दिन चाहिँ भाग्य चुर्ला नि भनेर चाहिँ आज चाहिँ काली बन्ने सपना बोकेछ। त्रिशुल चाहिँ मै दिन्छु, त्यो घोच्नलाई है, राक्षसहरूलाई त्रिशुल घोच्नलाई मै दिन्छु। ल ल यता बहिनी के नाम रे?
पूनम कुमारी सिंह।
ल पूनम कुमार सिंह, त्यहाँ आउँछु धनुषाको बटेश्वरमा, त्यहाँको मिटर ब्याजी र त्यहाँको लघु वित्तको छ नि नीतिमा कसो भने एक रुपियाँ पनि दिँदैन, हामी एक रुपियाँ दिँदैनौँ, सरकारले नीति बना हामी दिन्छौँ भन्दै तपाईँहरूको जिम्मेवारी अब कति गते? 24 गते, 24 गते काठमाडौँ जाने तपाईँहरू। हाम्रा संयोजक दुर्गा प्रसाईज्यूसँग छन् तपाईँहरू खुला प्रशस्त छन्, प्रवक्ताज्यूले सम्प्रेषण गर्छ होइन, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो माग राख्ने, दुर्गाजीले तपाईँहरूलाई भेट्छ होइन, तपाईँहरूले चाहिँ चेली मेरो छोरी मेरो बहिनी भनेर चाहिँ बारम्बार भनेको छ, कसम खाएको छ नातिको भगवती दुर्गाको होइन, र चाहिँ आमाको पनि टाउको राखेर कसम खाएको छ। तपाईँहरूको न्याय र तपाईँहरूको माग नजिक नजिकै आएको छ। तपाईँहरूले चाहिँ वडा नगर र जिल्लासम्म चाहिँ ल्याउनुहोस्। यसको नेतृत्व 8वटा जिल्लामा, फेरि पनि भने सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, 12 पर्सामा छ नि म खम्बा भएर तपाईँहरूलाई न्याय दिन्छु।